येशूको शक्तिशाली नाउँमा जय मसीह तथा ख्रिस्टीय अभिवादन तपाईँलाई। यदि आज तपाईँ आफैलाई निराश, थकित, घृणित, तिरस्कृत भएको महसुस गर्दै हुनुहुन्छ भने तपाईँलाई आजको यो भिडियोले पक्कै पनि उत्साहित तुल्याउनेछ। म तपाईँलाई आज भजन सङ्ग्रहको पुस्तकमा लैजान चाहन्छु। भजन सङ्ग्रहको पुस्तक परमेश्वरको नजिक जानको लागि उत्तम पुस्तक छ। मलाई धेरै मनपर्ने पुस्तक छ। म यसलाई दैनिक रीतिले अहिले अध्ययन पनि गरिरहेको छु अनि मैले पाएका केही प्रकाशहरू बाँडिरहेको छु। तपाईँले युट्युब लिङ्कमा गइकन यी अध्ययनहरूलाई तपाईँले आत्मसात गर्न सक्नुहुनेछ। र यो भिडियो मैले खास गरी फेसबुकको लागि बनाएको छु, तपाईँ सबैको लागि। र परमेश्वरले आज तपाईँलाई स्पर्श गर्नुहुनेछ, उत्साहित तुल्याउनुहुनेछ अनि तपाईँको आत्मामा एउटा नयाँ जोस र उमङ्ग हालिदिनुहुनेछ भनिकन म आज अपेक्षा गरिरहेको छु। भजन सङ्ग्रह 3 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यसको सुरुवात छ, हे परमप्रभु मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू कति धेरै छन्। दाउदले यो भजन लेखिरहेका छन्, भजन गाइरहेका छन्। यो समयमा उनी एक उजाड स्थानमा छन्, त्यो मरुभूमिमा भौतारिरहेका छन्, किनभने उनको छोरा, आफ्नै छोरा अब्सालोम उसको विरुद्धमा उठेको छ र उसले अब दाउदको अन्त गर्न खोजिरहेको छ। किनभने कोही अर्को पक्षमा राजा बन्यो भने त्यो शक्तिमा आउँदछ र त्यसले चाहिँ अर्को आफ्नो शत्रुलाई सबैभन्दा पहिले नष्ट पार्न खोज्दछ। दाउद भाग्दै हिँडेका छन्, लुक्दै हिँडेका छन्। र सबैभन्दा मलाई मनपर्ने उत्तम कुरो यो अध्यायमा हेर्नुहोस्, उनको सुरुवात भएको छ एउटा गनगनबाट, एउटा गुनासोबाट। परमेश्वरसँग उनी आफ्नो एउटा कमजोरी राखिरहेका छन्। उनको बिहानीको सुरुवात त्यसरी भएको छ र उनको साँझको अन्त हेर्नुहोस्, लेखिएको छ छुटकारा परमप्रभुबाट आउँछ। अब यो 8 पदमा तपाईँले हेर्नुहोस्, तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। पहिला भनिरहेका छन् मेरा शत्रु कति धेरै छन्, अनि अन्तमा भनिरहेका छन् मेरो छुटकारा परमप्रभुबाट आउनेछ। तपाईँको दिन जतिसुकै अप्ठ्यारोमा सुरु होस्, तपाईँको बिहानी जतिसुकै सङ्घर्षमा सुरु होस्, तर हाम्रो परमेश्वर येशू ख्रीष्ट, उहाँको अनुग्रह, उहाँको सहायता तपाईँको लागि साँझ पखसम्म विश्वास योग्यतामा परिणत हुनेछ। उहाँका प्रतिज्ञाहरू तपाईँको लागि साँझ पख पुरा हुनेछन्। तपाईँले साँझ पख जब परमेश्वरको उपस्थितिमा आउनुहुनेछ, तपाईँले महसुस गर्नुहुनेछ कि उहाँ कति भलो अनि विश्वास योग्य परमेश्वर हुनुहुन्छ। अर्को मलाई आशिष मिलेको कुरो 3 पद हेर्नुहोस्, तर हे परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव, तपाईँ मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। तपाईँ मानिसलाई भरोसा गर्नुहोस् या नगर्नुहोस्, एक्लै घुमी हिँड्नुहोस्, भौतारिनुहोस्, तर परमेश्वर सधैँ तपाईँसँग हुनुहुन्छ। तपाईँले कहिलेकाहीँ आफैलाई ठान्नुहोला म कमजोर छु, म मानिसबाट तिरस्कृत गरिएको छु, तर याद राख्नुहोस् परमेश्वरले संसारका तुच्छ कुरालाई नै चुन्नु भएको छ। परमेश्वरले संसारमा घृणित कुराहरूलाई नै चुन्नु भएको छ। पहिलो कोरिन्थी पहिलो अध्यायमा तपाईँले गएर हेर्नुभयो भने उहाँले मूर्ख र गरिबहरूलाई चुन्नुभयो ताकि संसारका बुद्धिमानीहरूलाई उहाँले लज्जित पार्न सक्नुभएको होस्। परमेश्वरले त्यो अनुग्रह तपाईँ र हामीलाई दिनुभएको छ। र थाहा छ हाम्रा शत्रु जतिसुकै वरपर भए तापनि, ती जतिसुकै विरोध गर्ने मानिसहरू भए तापनि तिनीहरूको विरुद्धमा परमेश्वरले आफैलाई हाम्रो लागि ढाल बनाउनु भएको छ। परमेश्वर तपाईँको र मेरो रक्षक हुनुहुन्छ। परमेश्वर तपाईँको र मेरो शरण स्थान हुनुहुन्छ। लेखिएको छ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधी को हुन सक्दछ? हाम्रो विरुद्धमा कुनै हतियार बनेको छैन जो हामीमाथि हाबी हुन सक्दछ। परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। याद राख्नुहोस्, उहाँले सधैँ हामीलाई आफ्नो पखेटामा राख्न चाहनुहुन्छ। उहाँले भन्नुभएको छ जगतको अन्तसम्म म तिम्रो साथमा छु। उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामीले कहिले पनि यसरी पनि प्रार्थना गर्नु नपरोस् कि परमेश्वर तपाईँ मेरो साथमा हुनुहोस्। होइन, उहाँ हाम्रो साथमा अलरेडी हुनुहुन्छ। उहाँले हामीलाई भनिसक्नु भएको छ, प्रतिज्ञा गरिसक्नु भएको छ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। त्यसैले उहाँको वचनमा हामी उभिने गरौँ, उहाँको सामर्थ्यमा हामी उभिने गरौँ, किनभने परमेश्वर हाम्रो ढाल हुनुभएको छ। उहाँद्वारा हामी युद्ध जित्नेछौँ। उहाँद्वारा हामी परमेश्वरद्वारा, परमेश्वरको सामर्थ्यद्वारा माथि उठ्नेछौँ। अनि अर्को मनपर्ने कुरो हेर्नुहोस्, 5 पदमा लेखिएको छ, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजिन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। कति मिठो शब्द। अब्सालोमले लखटिरहेका छन्, उजाड स्थानमा दौडिरहेका छन्। यो समयमा उनी चिन्ता फिक्रीमा उनलाई निन्द्रा नलाग्नु पर्ने हो, तर उनी मजाले सुतिरहेका छन्।
यो निन्द्रा परमेश्वरले दिनुहुन्छ। यो कति असल भरोसाको कुरो परमेश्वरमाथि राखिएको छ। परमेश्वरमा भरोसा राखौँ, परमेश्वरले कहिले पनि तपाईँलाई मलाई लज्जित पार्नुहुन्न। आजको दिन तपाईँको निम्ति आशिषमय भएको होस्। यदि तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने तपाईँले लाइक गर्न सक्नुहुन्छ, पेजलाई लाइक गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले हामीलाई सब्सक्राइब गरेर तपाईँले हामीलाई दैनिक रीतिले अक्सर तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। परमेश्वरले तपाईँ अनि हाम्रो प्रार्थनाको सर्कलद्वारा एकअर्कालाई हामीलाई आशिषित तुल्याउन सक्नुहुनेछ। यदि तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने कृपया म तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछु र तपाईँसँग प्रार्थनाको सर्कलमा बस्न पनि खुसी हुनेछु। परमेश्वरले तपाईँलाई आजको दिन प्रशस्त मात्रामा आशिष दिनुभएको छ होस्। र यदि तपाईँ यो वचनद्वारा आशिषित हुनुभएको छ भने मात्र तपाईँले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनु भएको होस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।